कुवेतमा विषाक्त मदिरा सेवन गरी अस्पताल भर्ना भएका मध्ये 11 जना नेपाली अझै सघन उपचार कक्ष आइसियुमा रहेका छन्। आइसियुमा उपचाररत अधिकांशको अवस्था गम्भीर रहेको छ। 7वटा अस्पतालमा हाल 26 नेपालीको उपचार भइरहेको कुवेत स्थित नेपाली दूतावासले जनाएको छ। गत साता विषाक्त मदिरा सेवन गरेका 160 जना आप्रवासी कामदार अस्पताल भर्ना भएका थिए। तीमध्ये जसमा 50 जना भन्दा बढी नेपाली रहेका थिए। विषाक्त मदिरा सेवन गर्ने 23 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 12 जना नेपाली रहेको पुष्टि भएको दूतावासले जनाएको छ। निषेध गरिएको वस्तु सेवन गरेको कारण अस्पतालबाट डिस्चार्ज भएकाहरूलाई कुवेत प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। कुवेत प्रहरीले विषाक्त मदिरा उत्पादन र बिक्री गरेको आरोपमा 67 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा 3 जना नेपाली रहेको जनाइएको छ। कुवेत सरकारले कुवेतमा मदिरा उत्पादन, बिक्री र सेवन गर्न निषेध गरेको छ, तर लुकी छिपी मदिरा उत्पादन गरी बिक्री भने रोकिएको छैन।